माइन्डबाट मुक्त हुनको लागि के गर्ने त? मनमा कुरा यति खेल्छ, अब योबाट कसरी मुक्त हुने भनेर सबैजना धेरै जस्तो मान्छेहरू दिक्क भइराख्नु भएको छ हैन। अब यसको लागि त हामीले पहिला के गर्नुपर्छ भने आफ्नो मन के हो भन्ने कुरा बुझ्नु पर्यो के पहिला हैन। मन भनेको त्यही हो जुन आइराख्छ के, मनमा कुरा खेलि नै राख्छ, त्यसलाई रोक्नु सक्दैन, यो मनको नेचर हो। यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो। त्यसपछि यो कुरा भनेको कहाँबाट आउँछ भन्दा तपाईँले सोच्नुहोला कि यो कुरा मैले खेलाइरहेको छु, मैले सोचिरहेको छु भनेर, त्यो चाहिँ गलत हो। यो कुरा पनि बुझ्नुहोस् कि मनको कुरा जब मनमा कुरा आउँछ त्यो तपाईँले खेलाइराख्नु भएको होइन, त्यो कुनै कुरा पनि तपाईँले खेलाउनु भएको कुरा होइन, त्यो भनेको नेचुरल्ली नै अटोमेटिकल्ली नै आउने कुरा हो। त्यही भएर तपाईँले यसलाई म कन्ट्रोल गर्छु भनेर गर्नुभयो भने तपाईँले सक्नै हुन्न के, कहिले पनि सक्नुहुन्न। कसैको मन पनि खाली छैन। जस्तो कि अब सन्यासीहरू होइन, तपस्वीहरू, जस्तो जस्तोसुकै महारथी होस्, उनीहरूको मन पनि खाली छैन। तर उनीहरूले के बुझेको छ भने त्यो मन म होइन, मैले त्यो क्रिएट गरेको होइन भन्ने कुरा चाहिँ जानेको हुन्छ। त्यही भएर उनीहरू आफ्नो मनको कुरामा बढी फोकस नगरेर आफू आफ्नो इसेन्स सेल्फलाई चाहिँ फोकस गर्छन् हैन। त्यही भएर चाहिँ शान्त, अब इसेन्स नेचर त हाम्रो के हो, हामी जहिले पनि शान्त स्वरूप नै हौँ हैन। त्यही भएर मनको कुरामा ध्यान नदिने, मनले भनेको कुरालाई ध्यान नदिने र आफ्नो इसेन्स नेचरमा ध्यान दिने, त्यो बाहेक अरू हामीले गर्न सक्दैनौँ। त्यही नै हो मनबाट मुक्त हुने भनेको पनि।